वैदेशिक रोजगारीमा जानका लागि अब काठमाडौँ नै आउनुपर्ने झन्झट हटेको छ। सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट वैदेशिक रोजगारीमा जानेलाई आवश्यक पर्ने सबै सेवा सुविधा सम्बन्धित विमानस्थलको पाएक पर्ने स्थान र कार्यालयबाट उपलब्ध गराउने निर्णय गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा मंगलबार सरोकारवाला संघ संस्था र कार्यालयहरूका प्रतिनिधिहरूसित बसेको बैठकले उक्त निर्णय गरेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट वैदेशिक रोजगारीमा जाने व्यक्तिहरूलाई आवश्यक पर्ने सबै सेवा सुविधा सम्बन्धित विमानस्थलको पाए पर्ने स्थान र कार्यालयबाट नै उपलब्ध गराउने मन्त्रालयले जारी गरेको सूचनामा भनिएको छ। वैदेशिक रोजगारमा जान चाहने व्यक्तिले स्वास्थ्य परीक्षण, पूर्व प्रस्थान अभिमुखीकरण तालिम, बिमा, श्रम स्वीकृति र भिसासँग सम्बन्धित कामका लागि काठमाडौँ आउनुपर्ने अवस्थाको अन्त्य गर्नका लागि यस्तो निर्णय गरिएको मन्त्रालयका उपसचिव तथा सूचना अधिकारी कविराज उप्रेतीले बताएका छन्। हाल प्रदान गरिरहेको सेवा र सम्पादन गरिरहेका कामहरू भैरहवा र पोखराबाट पर्ने गरी आवश्यक व्यवस्था सबै संघ संस्थाहरूले मिलाउने बैठकले निर्णय गरेको छ। सामाजिक सुरक्षा कोष, वैदेशिक रोजगार बोर्डको सचिवालयबाट प्रदान गरिने सेवाहरूको सम्बन्धमा सम्बन्धित कार्यालयहरूले व्यवस्था मिलाउने निर्णयमा भनिएको छ। श्रम स्वीकृति लगायतका सेवालाई सरल र सहज बनाउन वैदेशिक रोजगार विभागले आवश्यक व्यवस्था मिलाउनेछ। भिसा सेन्टरको स्थापनाको लागि परराष्ट्र मन्त्रालय मार्फत अनुरोध गर्ने समेत जनाइएको छ। ऐन नियम कार्यविधिमा केही संशोधन वा निर्णय गर्नुपर्ने भएमा मन्त्रालयले अध्ययन गरी निर्णय गर्ने प्रकाशित सूचनामा उल्लेख गरिएको छ। श्रम मन्त्रालय अन्तर्गतका सेवाहरूलाई क्रमशः प्रदेश स्तरमा लैजान आवश्यक तयारी मिलाउने समेत निर्णय भएको छ।